Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
शिलिगुडीको दार्जिलिङ मोडमा रहेको 16 लाखको विश्वबंगला लोगो भत्काइयो। लाचेन सडक पुनर्स्थापनामा ढिलाइ, गान्तोकमा लाचेनवासीको प्रदर्शन। टिस्टा राहत सामग्री गोदाममै सडियो। बाढ पीडितको निमित्त संलग्न गरिएको सामग्री आज भाण्डाफोड।
अब समाचार विस्तारमा।
शिलिगुडीको दार्जिलिङ मोडमा रहेको 16 लाखको विश्वबंगला लोगो भत्काइयो। सहरको प्रमुख केन्द्र दार्जिलिङ मोडमा स्थापना गरिएको विश्वबंगला लोगो सोमबार बिहान भत्काइएको छ। राज्य सरकारको निर्देशनमा सिलिगुडी नगर निगमले उक्त लोगो हटाउने काम सुरु गरेको छ। घटना सार्वजनिक भएसँगै सहरभरि चर्चा र चासो बढेको छ। सन् 2022मा सिलिगुडी नगर निगम गठनपछि करिब 16 लाख रुपियाँ खर्चेर उक्त विश्वबंगला लोगो स्थापना गरिएको थियो। तर 2026को विधानसभा चुनावपछि सत्ता परिवर्तन भई भाजपा सरकार आएपछि मुख्यमन्त्री शुभेन्दु अधिकारीले उक्त लोगो अवैध घोषणा गरेको थियो। त्यसपछि राज्यभरमा विभिन्न सरकारी संस्थाहरूबाट विश्वबंगला लोगो हटाउने प्रक्रिया सुरु गरिएको छ। यसअघि युवा भारती क्रीडाङ्गन बाहिरको लोगो पनि हटाइएको थियो। अहिले दार्जिलिङ मोडको लोगो पनि भत्काइएको छ। लोगोमा टेराकोटा डिजाइन गरिएको थियो। पूर्व मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा विश्वबंगला ब्रान्ड अन्तर्गत राज्यका विभिन्न स्थानहरूमा यस्ता लोगोहरू स्थापना गरिएका थिए, जसलाई सरकारी कामकाजमा समेत प्रयोग गरिन्थ्यो। यता दार्जिलिङ मोड क्षेत्रमा राष्ट्रिय राजमार्ग विस्तारको काम पनि सुरु भएको छ। सडक फराकिलो बनाउन त्यहाँ रहेको पार्क, विश्वबंगला लोगो र एभरेस्ट विजेता तेन्जिङ नोर्गेको मूर्ति समेत हटाइने जानकारी प्राप्त भएको छ। मे 29मा उनको जन्मदिन मनाइसकेपछि मूर्तिलाई अन्यत्र सारिने बताइएको छ। नगर निगमका मेयर परिषद सदस्य शोभा सुब्बाले भने यो काम राज्य सरकारको निर्देशनमा भइरहेको छ। साथै राष्ट्रिय राजमार्ग विस्तारको कारण पनि संरचना हटाउन आवश्यक थियो। उल्लेखनीय छ, नयाँ भाजपा सरकार सत्तामा आएपछि राज्यभरि अवैध संरचनाहरू हटाउने अभियान तीव्र बनेको छ।
ভেঙে দেওয়া হলো, পুরসভা থেকে নোটিশ এসেছে।
বাংলা লোগো ভেঙে ফেললো।
সেটা আমি এক্স্যাক্টলি বলতে পারবো না। হ্যাঁ, যদি সরকারের অর্ডার আসছে তাহলে মানতেই হবে। হ্যাঁ, এটাই আছে।
না, এটা বানিয়েছিল কারা? কর্পোরেশনই?
হ্যাঁ, কর্পোরেশনই বানিয়েছিল এটা, শিলিগুড়ি মিউনিসিপ্যাল কর্পোরেশন। এখন ভাঙা যাচ্ছে, সেটা তো আমি দেখছি নিজের চোখে, এটাই আর কি।
বলছে পুরসভারই অর্ডার হয়েছে, পুরসভা মিটিং হয়ে
শুনুন, পুরসভা কোনোদিনও নিজের ইচ্ছায় তো কাজ করে না। সরকার যদি নোটিশ পাঠিয়েছে তাহলে নিশ্চয়ই পুরসভা অর্ডার মানতেই হবে, সেই হিসাবেই হচ্ছে।
তো এটা নিয়ে কি মন্তব্য আপনাদের? মানে
আপনাদের তো বহু প্রত্যাশা ছিল, বহু স্বপ্ন ছিল এই বিশ্ববাংলার লোগো নিয়ে।
শুনুন, স্বপ্ন বলতে কি, স্বপ্ন তো একা দেখা যায় না, সবার স্বপ্নই একসাথে থাকে। তো আমার যদি নিজের যদি কোশ্চেন করেন তাহলে আমি বলতে যাই, একটা তো এইটা তো একটা সৌন্দর্য একটা স্মারক ছিল, সেটা যদি থাকতো তাহলে কোনো ছিল না, শিলিগুড়ির সৌন্দর্য ছিল। এটা একটা বিউটিফিকেশন। আর এইখানে এনএচেরও কাজ চলছে বোধহয়, ওরাও নোটিফিকেশন করেছে, সেই জন্যই ভাঙাভাঙি।
उत्तर सिक्किमको लाचेन क्षेत्रमा 2023को विपत्तिपछि सडक पुनर्स्थापनाको काम सुस्त भएको भन्दै स्थानीय बासिन्दाहरूले सोमबार गान्तोकमा प्रदर्शन गरेका छन्। आन्दोलनकारीहरूले जीआरएफद्वारा भइरहेको सडक मर्मत तथा पुनर्निर्माण कार्य अपेक्षा अनुसार अघि नबढेको आरोप लगाएको छ। उनीहरूको अनुसार पटक पटक आश्वासन दिए पनि लाचेनसम्मको सडक सम्पूर्ण अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। सडक अवरुद्ध रहँदा स्थानीय सर्वसाधारणसँगै पर्यटन तथा यातायात व्यवसाय पनि गम्भीर रूपमा प्रभावित बनेको छ। प्रदर्शनकारीहरूले उच्च हिमाली क्षेत्रको आर्थिक गतिविधि नै प्रभावित भएको उल्लेख गर्दै पुनर्स्थापनाको काम युद्धस्तरमा अघि बढाउन माग गरेका छन्। साथै आन्दोलनरत नागरिकहरूले राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेसँग प्रत्यक्ष भेटघाट गरी आफ्नो गुनासो राख्न चाहेको बताएका छन्।
लाचेन हामी जुम्साबाट बिलङ गर्छ, तर हामी लाचेनपा जुम्साबाट चाहिँ आज लाचेनपा सबैजना यहाँ 300, 400, 600 जना मान्छे जस्तो हामी लाचेन पब्लिक यहाँ आज गान्तोकमा भेला हुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो लाचेनमा चाहिँ आफ्टर ग्लोब, अब ग्लोब भएको झन्डै तपाईँको हाम्रो यो जुन चाहिँ लोनक लेक फाटेको झन्डै 3 वर्ष भयो। त्यसको।
टिस्टा बाढी पीडितको लागि 2023मा संलग्न गरिएको राहत सामग्री राखिएको गोदाम आज टिस्टामा खोलिएको छ। सभासद पाल्देन तामाङको नेतृत्वमा पुलिस प्रशासनको उपस्थितिमा खोलिएको गोदाममा खाद्यान्न, लुगाफाटा, लगायत धेरै सामग्री कुहिएको अवस्थामा भेटिएको छ भने केही भाँडाकुँडा अझै प्रयोगयोग्य रहेका छन्। जानकारी अनुसार बाढीपछि गठन गरिएको डिजास्टर म्यानेजमेन्ट कमिटीले उक्त गोदाममा ताला लगाएको थियो। लामो समयसम्म राहत सामग्री गोदाममै थन्काएर नष्ट भएको देखिएपछि स्थानीयवासीले गम्भीर असन्तोष व्यक्त गरेका छन्। आवश्यक मञ्चसम्म राहत नपुगेको विषयलाई लिएर विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। सभासद पाल्देन तामाङले अब स्थानीय युवाहरूलाई समेटेर नयाँ समिति गठन गरिने तथा गोदाममा रहेको सम्पूर्ण सामग्रीको छानबिनपछि प्रयोगयोग्य सामग्री आवश्यक परेकोहरूलाई वितरण गरिने बताएका छन्। जनजाति कल्याण मन्त्रालय भारत सरकार अनि राज्यका जनजाति विकास विभागका संयुक्त आयोजनामा सञ्चालित विशेष जनसहभागिता अभियान आज सम्पन्न भयो। गत 18 मई यता दार्जिलिङ जिल्लाका सबै खण्ड विकास क्षेत्र गरेर 47वटा शिविर गरिएको जानकारी छ भने जनजाति बाहुल क्षेत्र अनुसार सम्पन्न यस अभियान अवधि विभिन्न विभाग अन्तर्गत उपलब्ध सरकारी योजनाहरूबारे जनजाति समुदायका मानिसहरूलाई उपस्थित अधिकारीहरूद्वारा अवगत गराउनुसँगै जनगुनासो सुनवाई बताइएको छ। यसबारे जिल्ला शासक हरिशङ्कर पनिकर अनि पीओडी अधिकारी तथा जीटीए कार्यवाहक निर्देशक सामदेन भुटियाले सोमबार मिडियासित संवाद गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्।
था हर ब्लॉक्स में। पर्टिकुलरली हमारा ट्राइबल जो पॉपुलेशन है उनको जितना भी गवर्नमेंट स्कीम्स का जानकारी देने के लिए साथ साथ जन सुनवाई कैंपेन एक भी चलाया हमने। और जहाँ जहाँ पे कैंप्स जो लगाया था वहाँ पे मल्टीपल डिपार्टमेंट्स का भी रिप्रेजेंटेटिव्स थे और उनको हेल्थ कैंप दिया गया है। वहाँ पे एग्रीकल्चर, हॉर्टिकल्चर, ARD department का रिप्रेजेंटेटिव्स थे। जितना भी स्कीम्स हैं ट्राइबल डेवलपमेंट डिपार्टमेंट का पेंशन स्कीम्स और अभी तो अन्नपूर्णा भंडार जो 1 तारीख से चालू होगा उसका जो जानकारी और फॉर्म्स वगैरह।
भर्ना प्रक्रियालाई लिएर सिलिगुडी कलेज फेरि तनावग्रस्त बनेको छ। सोमबार बिहान विद्यार्थीहरूलाई सहयोग गर्न हेल्प डेस्क राख्ने विषयमा दुई विद्यार्थी संगठनबीच विवाद चर्किँदा कलेज परिसर रणक्षेत्र बनेको छ। घटनामा तृणमूल छात्र परिषदका छात्र नेता विवेक झा गम्भीर घाइते बनेका छन्। उनलाई तत्काल उद्धार गरी उपचारको निमित्त अस्पताल लगिएको बताइन्छ भने झडपपछि कलेज परिसरमा आतंकको वातावरण सृजना भएको तथा धेरै विद्यार्थीले असुरक्षा महसुस गरेका छन्। सूत्रको अनुसार भर्ना सहायता शिविर सञ्चालनलाई लिएर सुरु भएको विवादपछि हाताहात र कुटाकुट परिणत भएको थियो। टीएमसीपीले एबीभीपी कार्यकर्ताले योजनाबद्ध रूपमा हेल्प डेस्कमा आक्रमण गरी तोडफोड गरेको आरोप लगाएको छ भने एबीभीपीले आरोप अस्वीकार गर्दै यो टीएमसीपीको आन्तरिक विवाद भएको दावी गरेको छ। घटनापछि ठूलो संख्यामा पुलिस र केन्द्रीय सुरक्षा बल कलेजमा परिचालन गरिएको छ। हाल कलेज परिसरमा कडा सुरक्षा व्यवस्था कायम गरेको छ भने पुलिसले घटनाको अनुसन्धान सुरु गरेको छ।
ভারতীয় বিদ্যার্থী পরিষদ কলেজের সাধারণ ছাত্রছাত্রীদেরকে নিয়ে হেল্প ডেস্ক বসাচ্ছে, যারা গরিব ঘরের ছাত্রছাত্রী তারা যাতে অ্যাডমিশন তারা নিতে পারে, যাতে ক্যাফেতে গেলে অনেক টাকা খরচা হয় যেটা না হয়, তার জন্য সুবিধার্থে আমরা হেল্প ডেস্ক বসিয়েছিলাম। আজকেও তাই হয়। শিলিগুড়ি কলেজের টিএমসিপির দুই গোষ্ঠী সেই কলেজের সামনে আজকে উপস্থিত হয়। তারপর তারা তাদের গোষ্ঠীদ্বন্দ্ব শুরু হয় এবং আমাদের যারা সাধারণ ছাত্রছাত্রী সেখানে হেল্প ডেস্কে বসেছিল তাদেরকে গাড়িতে বসে নোংরাভাবে তারা টন্টিং করে, নোংরা নোংরা অভদ্র ভাষা, অভদ্রভাবে তারা তাদেরকে বিভিন্ন ইভটিজিংয়ের মতো তারা করে এবং তার প্রতিবাদ যখন আমাদের সাধারণ ছাত্রছাত্রীরা করে।
আরেকটা বলছেন তারা তৃণমূলেরই গোষ্ঠীদ্বন্দ্বের তারা তাদের মধ্যে মারপিট।
হ্যাঁ বলুন। তৃণমূলে কোথায়? আরেক গোষ্ঠীদ্বন্দ্ব কোথায়? আপনারা নিয়ে আসুন তাদের। আরেকটা গোষ্ঠীদ্বন্দ্ব কোথায়? আমরা তো এখনো মাঠে দাঁড়িয়ে আছি। গোষ্ঠীদ্বন্দ্বটা কোথায়? তাহলে আরেকটা গোষ্ঠী কোথায়? আমি সেটা জানতে চাই, ঠিক আছে? এবং আমরা এখন সবাই ঐক্যবদ্ধ, তৃণমূল ছাত্র পরিষদ সবসময় ঐক্যবদ্ধ ছিল এবং এই পরিস্থিতিতে দাঁড়িয়ে আমরা চাই যে তৃণমূল ছাত্র পরিষদ বা বিজেপির যে কোনো সংগঠন তারাও নিজেরা কলেজগুলোতে থাকুক, তারাও ছাত্রছাত্রীদের পাশে থাকুক, গণতান্ত্রিকভাবে থাকুক। কিন্তু যে ভয়ের হিংসার পরিবেশ তৈরি করছে সাধারণ ছাত্রছাত্রীদের উপর, আপনারা খোঁজ নিয়ে দেখবেন শিলিগুড়ি কলেজে এখন কি রানিং স্টুডেন্টের উপর যেভাবে হামলা করা হচ্ছে তার বিরুদ্ধে কিন্তু আমাদের প্রতিবাদ চলবে এবং আমরা কিন্তু ভয়ে।
रोहिणी टोलपछि 1 जुनदेखि टाइगर हिल टोकन बन्द हुने जानकारी प्राप्त। सोमबार जिल्ला प्रशासन अनि गाडी सिन्डिकेटहरूबीच सम्पन्न बैठकपछि उक्त साझा प्रस्ताव ग्रहण भएको संयुक्त चालक मञ्च प्रवक्ता विश्वास बमजनले बताएका छन्। आजको बैठक अवधि दार्जिलिङ विधायक निम्न राई, अरे Noman Rai, sorry, retake number 6। Rohini टोलपछि 1 जुनदेखि टाइगर हिल टोकन बन्द हुने जानकारी प्राप्त। सोमबार जिल्ला प्रशासन अनि गाडी सिन्डिकेटहरूबीच सम्पन्न बैठकपछि उक्त साझा प्रस्ताव ग्रहण भएको संयुक्त चालक मञ्च प्रवक्ता विश्वास बमजनले बताएका छन्। आजको बैठक अवधि दार्जिलिङ विधायक नोमन राई पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ भने यसबारे जानकारी गराउँदै मञ्च प्रवक्ता विश्वास बमजन अनि महासचिव प्रसन्न प्रधानले जिल्ला प्रशासनसित भएको आजको बैठकमा ट्राफिक जाम खुलाउने तत्काल अनि दीर्घमियादी योजना लगायत सवारी साधन आवागमन सहज बनाउने उपायबारे लिखित प्रस्तावसँगै विस्तृत चर्चा भएको बताएका छन्।
बाइपासमा दुईवटा लेन चलाएर हामीले त्यहाँको ट्राफिकलाई अलिकति भए पनि सुचारू रूपमा चलाउन सक्यौँ र त्यो हामीले त्यस्तो प्रपोजल्सहरू साथै अरू कतिवटा पार्किङको इस्युजहरूदेखि लिएर धेरैवटा कुरामा हामी चर्चा भए तापनि यो धेरै 2-2.5 घन्टाको मिटिङ भएको थियो र त्यसमा अब धेरैवटा कुरा जस्तै एनबिएसटिसी बसको कुरा पनि हामीले राख्यौँ अनि कतिवटा अल्टरनेट रुटहरूको कुरा पनि राख्यौँ अनि कतिवटा नयाँ नयाँ सानो सानो बाटोहरू जुन चाहिँ हामीले त्यो अलिकति कन्स्ट्रक्ट गऱ्यो भने त्यसले चाहिँ अर्को बाटोसँग कनेक्ट हुने त्यो कुराहरू पनि हामीले राख्यौँ र उहाँहरूले हामीसँग 2 घन्टा एकदमै राम्रो इन्भाइरोमेन्टमा आजको मिटिङ भएको छ। अनि उहाँहरूले पनि धेरै कुरा हाम्रो सुनिसकेपछि र आजको एउटा कन्क्लुजन चाहिँ के आयो भने ठिकै छ, त्यो लङ टर्म सल्युसनहरू त बादको कुरा हो, धेरै टाइम लाग्ने कुरो र हाम्रो कुराहरूलाई नै उनीहरूले धेरैवटा नोटिङ गरेर चाहिँ अब आउने सिजनदेखिलाई चाहिँ हामीले चाहिँ कुन चाहिँ कुरालाई चाहिँ प्राथमिकता दिएर चाहिँ यो ट्राफिक कन्जेसनको विषयमा के गर्नु सकिन्छ भनेर उहाँहरू फेरि हामीसँग राउन्ड अफ टक्स बस्ने साथै अरू कतिवटा कुराहरूमा पनि डिस्कसन भयो अनि त्यसमा हामीले दिएको सजेसन अनुसारले उहाँ धेरै कुराहरू मान्ने भएको छ। अनि चालकहरूलाई तपाईँहरूलाई थाहै भएको कुरो हो, कतिवटा यो ट्राफिक विषय अनि जुन चाहिँ टाइगर हिलको टोकन विषय लिएर पनि यसमा खुसीको खबर पनि तपाईँहरूलाई म जनाउन चाहदिनँ, यहाँ मेरो स्पोक्स पर्सनले जनाउन चाहन्छ, त्यसको लागि म स्पोक्स पर्सनलाई दिन चाहन्छु।
सिलिगुडीका नवनिर्वाचित विधायक भएपछि पहिलो पटक शङ्कर घोष सिलिगुडी जिल्ला अस्पतालको रोगी कल्याण समितिको बैठकमा सहभागी भएका छन्। यस क्रममा उनले अस्पतालको पूर्वाधारको निरीक्षण गर्दै विभिन्न विभागका अधिकारी तथा स्वास्थ्यकर्मीहरूसँग छलफल गरेका थिए। साथै अस्पतालको वर्तमान अवस्था, बिरामीहरूले पाइरहेको सुविधा तथा समस्याबारे विस्तृत जानकारी लिएका थिए। बैठकपछि पत्रकारहरूसित कुरा गर्दै विधायक शङ्कर घोषले सिलिगुडी जिल्ला अस्पतालमा अहिले धेरै समस्या रहेको स्वीकार गरेका छन्। उनले अस्पतालको सबैभन्दा ठूलो समस्या स्थान अभाव रहेको उल्लेख गर्दै पर्याप्त ठाउँ नहुँदा बिरामीलाई राम्रो सेवा दिन कठिनाई भइरहेको बताएका छन्। उनले अस्पतालका समस्या समाधानको लागि प्रक्रिया सुरु भइसकेको जानकारी दिँदै आगामी 3 देखि 6 महिनाभित्र पूर्वाधार सम्बन्धी समस्याहरू समाधान गर्न आवश्यक पहल गरिने आश्वासन दिएका छन्। चुनावपछि तुरन्त अस्पताल पुगेर समस्याबारे चासो देखाएकोमा स्थानीयवासी तथा रोगी कल्याण समितिका सदस्यहरूले स्वागत जनाएका छन्।
পারফরমেন্স, সেটা নিয়ে আমরা আলোচনা করি। ইতিমধ্যে সরকার কিছু নির্দেশিকা দিয়েছেন, সেই নির্দেশিকার মধ্যে ফ্লোরের অ্যাডমিশন বন্ধ করবার কথা, অর্থাৎ ফ্লোরে যাতে পেশেন্ট পার্টি না থাকেন সেটাকে নিশ্চিত করবার কথা যেরকম বলা হয়েছে, এবং বর্তমান যা আমাদের পরিকাঠামো আছে সেখানে পরিষেবা উন্নত করবার কথা ইতিমধ্যে মুখ্যমন্ত্রী জানিয়েছেন। ফলে সেই নিয়ে প্রাথমিকভাবে আমরা আলোচনা করি। বেশ কিছু ইতিবাচক কথা পরিষেবার সঙ্গে যারা যুক্ত তারা তুলে ধরেছেন, পরামর্শ দিয়েছেন। যে যে জায়গাগুলো দুর্বলতা আছে সেই দুর্বলতাগুলোকে দূর করবার ক্ষেত্রে তাদের পরামর্শ আমরা গ্রহণ করেছি। ভবিষ্যতে আমি আশা রাখি আজকে এই শিলিগুড়ি হসপিটালের এই সভা থেকে যে নির্যাস, সেই নির্যাসের আমি মাননীয় মুখ্যমন্ত্রীর কাছে তুলে ধরব এবং স্বাস্থ্য দপ্তরের কাছে তুলে ধরব, যাতে আমাদের পরবর্তী যে পূর্ণাঙ্গ বাজেট এই সরকার করবে সেই সরকারের এই বাজেটে তার রিফ্লেকশন থাকবে। আমি সাধারণভাবে দু তিনটে অনুরোধ করেছি। এক, যেহেতু স্বাস্থ্য পরিষেবার সাথে যারা যুক্ত থাকেন তাদেরকে মানুষ ভগবান জ্ঞানে শ্রদ্ধা করেন, ফলে সেক্ষেত্রে সেই শ্রদ্ধার জায়গা যাতে পেশেন্ট পার্টির সাথে স্বাস্থ্য পরিষেবার যারা যুক্ত তাদের মধ্যে বজায় থাকে, উন্নত করা যায়, সেই ব্যাপারে দৃষ্টি দেওয়ার কথা বলেছি। দ্বিতীয়ত হচ্ছে প্রত্যেকের পরিচিতি পত্র অর্থাৎ আইডেন্টিটি কার্ড, সেটা যাতে তারা পরে আসেন তার জন্য আমি অনুরোধ করেছি।
अब पालो भएको छ छोटो विश्रामको।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड?
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
वर्धमान रोड क्षेत्रमा पुलिसले गोप्य सूचनाको आधारमा छापा मार्दै बिहारको किशनगञ्ज निवासी शहीद अन्सरीलाई करिब 150 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। आरोपी सहरमा ड्रग्स डेलिभरी गर्ने तयारीमा रहेको बेला पुलिसले उनलाई नियन्त्रणमा लिएको हो। बरामद गरिएको ड्रग्सको अन्तर्राष्ट्रिय बजार मूल्य लाखौं रुपियाँ रहेको बताएको छ। सूत्रको अनुसार आरोपी बस मार्फत सिलगढी पुगेका थिए र खेप बुझाउने प्रयासमा थिए, तर पहिलेदेखि निगरानीमा रहेको पुलिस टोलीले उनलाई पक्राउ गरेको छ। पुलिसले NDPS ऐन अन्तर्गत मुद्दा दर्ता गर्दै आरोपीलाई अदालतमा पेश गरी रिमान्डमा लिने प्रक्रिया अघि बढाएको छ। हाल पुलिसले यस ड्रग्स नेटवर्कसँग जोडिएका ठूला तस्कर तथा सप्लाई चेनबारे अनुसन्धान सुरु गरेको छ। लगातार यस्ता घटनाहरू बढ्दै जाँदा सिलगढीमा लागु औषध कारोबार र युवा पुस्तामाथि यसको प्रभावलाई लिएर गम्भीर चिन्ता व्यक्त गरिएको छ।
कालेबुङ एक पञ्चायत समितिका कर्माध्यक्ष रोशन दाहालले जिल्लापाल मार्फत सांसद राजु विष्टलाई दुई महत्त्वपूर्ण विषयमा पत्र पठाएका छन्। पहिले पत्रमा उनले गोर्खा स्वायत्तता, जीटीएको भविष्य, सम्भावित सिलगढी जिल्ला गठन तथा स्थायी राजनैतिक समाधान सम्बन्धी विषयमा जनभावना सम्मान गर्दै कुनै पनि निर्णय अघि सार्वजनिक बहस र जनसहभागिता सुनिश्चित गर्न माग गरेका छन्। दोस्रो पत्रमा पश्चिम बङ्गाल सरकारको नयाँ ओबिसी सूचीबाट गुरुङ, खस लगायत गोर्खा समुदाय हटाएको विषयमा आपत्ति जनाउँदै प्रभावित समुदायहरूको ओबिसी मान्यता पुनर्स्थापना गर्न पहल गरिदिन आग्रह गरेको छ। उनले यस निर्णयले विद्यार्थी, बेरोजगार युवा तथा निम्न आय भएका परिवारहरू प्रभावित हुने बताएका छन्।
विषयलाई विशेष उल्लेख गरेको छु। के छ भने विशेष गरी अहिले तपाईँहरूले सुनिरहनु भएको छ सिलगढी जिल्ला गठनको कुराहरू अहिले चर्चामा छ हैन। यो सम्भावित अब जिल्ला गठन हुन सक्छ, किनभने अहिले भाजपाको सरकार छ अनि भाजपाले नै उठाएको मुद्दा, भाजपाले त्यो मुद्दा फेरि फत्ते गर्दैन भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि जिल्ला गठन ठिकै हो, उहाँहरूको माग पनि ठिकै हो, तर सिलगढी जिल्ला गठन हुँदाखेरि चाहिँ पहाडका जति पनि मौजाहरू छन् हैन, सिलगढी गठनका विषयमा चाहिँ हतार गरेर सिलगढी गठन गरिनु हुँदैन भन्ने चाहिँ हामीलाई लागेको छ। किनभने सिलगढी जिल्ला गठन हुँदाखेरि त्यसको पूर्वाधार कस्तो हुन्छ, त्यसको क्षेत्रफल कस्तो हुन्छ भन्ने कुरामा चाहिँ सबैजनालाई जानकारी हुन आवश्यक छ। अनि यो चाहिँ एउटा ठुलो सार्वजनिक बहसको विषय हो अनि त्यो बहस सार्वजनिक बहस हुनुपर्छ त्यसबारेमा भन्ने चाहिँ मेरो चाहना हो। र त्यस कारणले गर्दाखेरि सार्वजनिक बहस गरेर छलफल गरेर मात्र यसो निर्णय लिया जाओस्, हतारमा निर्णय कुनै पनि लिया नजाओस् भन्न चाहन्छु। किनभने सिलगढी जिल्ला गठन हुन्छ भने सिलगढी जिल्ला कति क्षेत्रफललाई लिएर हुनेछ, सिलगढी महकुमा परिषदलाई लिएर मात्र हुन्छ कि न सिलगढी महकुमालाई लिएर हुन्छ कि न अन्य।
बिजनबारीको झेपी गरसिङ्गे मार्ग निर्माणमा करिब 700 मिटर काम अधुरो रहेको भन्दै स्थानीयवासी आक्रोशित बनेका छन्। 2 वर्ष अघि सुरु भएको पथश्री परियोजना अन्तर्गत लोवर लिङतेन गरसिङ्गे डाँडादेखि झेपी खोला जिरोसम्मको सडक अझै निर्माण नभएको गुनासो गरेको छ। स्थानीयहरूले नाली, प्यारापेट तथा अलकत्रे काममा पनि लापरवाही भएको आरोप लगाउँदै सम्बन्धित ठेकेदारलाई पटक पटक जानकारी गराए पनि कुनै प्रगति नभएको बताएका छन्। उनीहरूले चाँडै निर्माण कार्य सुरु नगरे आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्। यसैबीच तेजकुमार छेत्रीको पहलमा गाउँलेहरूले सोमबार बाटो सरसफाई र ह्युम पाइप जडानको काम गरेका छन्।
र आज गर्सिङ्गे गाउँ अनि लोवर लिङदेन साथै छिमेकी गाउँ लोवर कोरबोङका जति पनि हामी युवा साथीहरू है, आफ्नो गाउँ आफै बनाउँ भन्ने अभियान त हामीले धेरै वर्षदेखि अगाडिदेखि नै लिएर आएर आज सामाजिक काम गरिरहेका छौँ। र यो सामाजिक काम गर्दा गर्दै पनि हामी धेरै थाकिसकेको है हाम्रो गाउँवासी, म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु है। म केही यहाँ मेरा अति आदरणीय बुजुर्ग व्यक्ति अथवा भूतपूर्व सैनिक तेजकुमार दाजुसँग म केही कुराकानी गर्न गइरहेको छु है। र उहाँले केही स्पष्टीकरण है तपाईँहरूलाई दिनुहुनेछ। यो जुन हाम्रो पथश्री योजना मार्फत 2024 23-24मा शिलान्यास भएर बाटो बनिरहेको थियो र यो बाटो।
गोर्खा जनमुक्ति मोर्चा तिन्धारे महानदी समष्टि अन्तर्गत तिन्धारे खण्डको राजबारी शाखा गठनार्थ एक सभा खण्ड समिति संयोजक सतन चन्द्र लोहारको अध्यक्षतामा राजबारी जनसेवा भवनमा सम्पन्न भयो। केन्द्रीय समिति सहसचिव विमल दर्जी, युवा मोर्चा केन्द्रीय सदस्य योगराज प्रधान, युवराज लामा, सुकुना पानीघट्टा समष्टिका सभापति उत्तम छेत्री, तिन्धारे महानदी समष्टिका सभापति ऐतमान राई, सचिव सुरेश चन्द्र दर्नाल, तिन्धारे खण्ड समिति पूर्व सभापति प्रसाद लावर, सदस्य ध्रुव दर्जीको उपस्थितिमा गोजमुमो राजबारी शाखा समिति गठन गरिएको छ। यस कमिटिमा सभापति मिलन दर्जी, उपसभापति साजन प्रधान, सचिव मदन कुमार दियाली, सहसचिव भास्कर थापा आदि चयन भएको छ।
जति पनि एलायन्स पार्टीको सम्पूर्ण एउटा गोर्खा हुनुको नातामा तपाईँहरूलाई म एकदमै हृदयबाट नै तपाईँहरूलाई धन्यवाद दिनु चाहन्छु। किन भन्दा राजबाडीको जब हामी काउन्टिङ बुथमा बसेको थियौँ माथि, त्यति बेला सबैको रिजल्ट हेरेँ, राजबाडीबाट यति राम्रो फिडब्याक दिनुभयो तपाईँहरूले, त्यसको लागि सम्पूर्ण जातिले नै तपाईँहरूलाई गौरवान्वित गर्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु है। र विशेष कुरो चाहिँ के छ भन्दा तिनधारे क्षेत्रमा राजबाडी भन्ने एउटा जनसङ्ख्याको आधारमा पनि ठुलो बेल्ट हो। अनि तिनधारेको पोलिटिक्समा काहीँ न काहीँ ठुलो भूमिका राजबाडी क्षेत्रबाट प्रत्येक उयसमा पनि तपाईँको साथदेखि लिएर जहाँ पनि तपाईँको जे पनि गर्दाखेरि पनि राजबाडी जबसम्म जोडिँदैन तबसम्म त्यो मिसनहरू, त्यो कतिवटा हाम्रो सोचेको योजनाहरू पुरा हुँदैन। र राजबाडी चाहिँ एकदमै हाम्रो तिनधारे क्षेत्रको चाहिँ एकदमै भाइटल जग्गा हो। यहाँनिर राम्रो राम्रो लेखापढ गर्ने टिचर वर्ग अनि राम्रो राम्रो जग्गामा काम गर्ने अनि राम्रो सोच्ने व्यक्तित्वहरू छ। र आज जति पनि आयो है, उहाँहरू सबै अहिले यसो हेर्दा अनुहार हेर्दा।
नेपाली साहित्य सम्मेलनको 102औं स्थापना दिवस भव्य रूपमा पालन गरियो। डाक्टर सोनाम माङ्दी रोड स्थित सम्मेलन भवनमा सम्पन्न यस वर्षगाँठको अवसरमा वयोवृद्ध भाषाविद तथा साहित्यकार सोलन कार्थक मुख्य अतिथिको रूपमा उपस्थित थिए भने साहित्यकार सूर्यकुमार सुब्बा र शेखर प्रधानलाई यस वर्षको भाषा साहित्य अनि समाजसेवी सम्मेलन पुरस्कार प्रदान गरिएको मूल सचिव महेन्द्र प्रधानले जनाएका छन्। कार्यक्रमको प्रारम्भमा सम्मेलनका प्रतिष्ठा सूर्य विक्रम ग्वाली, धरणीधर कोइराला अनि पारसमणि प्रधानको प्रतिमामा दियो बालेर खदामाला चढाउँदै हार्दिक श्रद्धाञ्जली अर्पण गरिएको थियो।
र 1924 25 मईको दिनदेखि यो स्थापना भएको हो र यो भवन चाहिँ 1980-82 2 वर्षको अन्तरालमा तयारी भयो र त्यो समयदेखि यहाँनिर अनावरत रूपले साहित्यिक कार्यक्रमहरू नेपाली साहित्य सम्मेलनले गरिरहेको छ र यो साहित्य सम्मेलनको 102औँ स्थापना दिवसमा आजको दिन भव्य रूपले सम्पन्न भयो र आजका प्रमुख अतिथि हुनुहुन्थ्यो।
सोनादा गोराबारीका 20 घर परिवार विभिन्न राजनैतिक दल छोडेर गोरमोमोमा सामेल भएका छन्। गोराबारी सार्वजनिक भवनमा आयोजित कार्यक्रममा एचपीडब्ल्यू केन्द्रीय समिति अध्यक्ष बीके राईले नयाँ सदस्यहरूलाई स्वागत गरेका थिए। कार्यक्रमपछि पत्रकारहरूसँग कुराकानी गर्दै आनन्द राईले पहाडका सबै क्षेत्रीय दल एक हुनुपर्ने बताएका छन्। उनले छैटौं अनुसूची नै गोर्खा भूभागको संवैधानिक सुरक्षा कवच भएको दावी गर्दै यसको कार्यान्वयनको लागि सबै एकजुट हुने अपील गरेका छन्।
राज्य सरकारमा पनि बीजेपी, केन्द्र सरकारमा पनि बीजेपी र जुन चाहिँ एउटा डबल इन्जिन सरकार आएको छ र डबल इन्जिन सरकार आउनुको साथसाथ भारतको गृहमन्त्री अमित शाहज्यूले जुन प्रकारले एउटा सुकुनामा या लेबुङमा उहाँको भाषणले एउटा गोर्खाहरूलाई भारतको संविधानभित्र भएको व्यवस्था जुन प्रकारले दिन्छु भनेको छ र यो त एउटा एकदम सराहनीय छ, हामी त्यसलाई एक्सेप्ट गर्छौँ। तर यो एक्सेप्ट गर्नुको लागि चाहिँ सबभन्दा ठुलो कुरो हामी गोर्खा पहिला एक हुनु पर्यो, किनभने गोर्खा एक भयो भने क्षत्रिय पार्टी बलियो भएर जान्छ र क्षत्रिय पार्टी बलियो हुनुको मतलब हाम्रो माग जुन हामीले माग राखेको छौँ एउटा सिक्स सिड्युल, त्यो सिक्स सिड्युल सफल भएर जानु सक्छ। र यो सिक्स सिड्युल सफल हुनुको लागि अब तपाईँ र म मिलेर, तपाईँ र हामी मिलेर 70देखि 80% भएर हामी एक गोर्खा भएर we want six schedule भन्यो भने सायद हामी सिक्स सिड्युल पाउन सक्छौँ। हाम्रो इच्छा आकाङ्क्षा पुरा हुन्छ, हाम्रो महान नेता श्रीमान सुभाष घिसिङको सपना पुरा हुनु।
सुके मानेभन्ज्याङ समष्टिबाट 80 घर परिवार गोरमोमोमा सामेल भएका छन्। समष्टि अध्यक्ष अशोक बडाइली र उपाध्यक्ष गोविन्द सुब्बाको नेतृत्वमा सिमाना बजार, राङभाङ, टारसिङ डाँडा तथा 5 माइल कटवाली गाउँका परिवारहरू पार्टीमा प्रवेश गरेका छन्। सिमाना बजारमा आयोजित कार्यक्रममा मोहन घिसिङले नयाँ सदस्यहरूलाई खदा लगाएर स्वागत गर्दै डबल इन्जिन सरकारसँगै गोर्खाहरूले अब संवैधानिक न्याय पाउने विश्वास व्यक्त गरेका छन्। उनले भावी पुस्ताको भविष्य सुरक्षित गर्न सबै मिलेर काम गर्नुपर्नेमा जोड दिएका छन्।
र अहिले खुसी नै भइहाल्ने त होइन नि त, डबल इन्जिन भयो के त बुझ्नु नि त पर्यो। के चाहिँ भयो त यो डबल इन्जिन, उपलब्धि के भयो?
अचिभमेन्ट के चाहिँ भयो त्यो चाहिँ बुझ्नु पर्यो भनेको ठुलो चिज हो। तपाईँ र हाम्रो माटो सुरक्षित भनेको डरलाग्दो यो चिज हो। तपाईँ र हामीले सुहाउँछ पनि यस्तो चिज गर्नु, जाति माटोको कुरा गर्नु नै सब सुरक्षित हुन्छ कि कसो होइन? लडाइँको कुरा हो यो कुरा पहिले बहुत पुरानो हो भनेको, गाडे गाउँ भनेको तपाईँ र हाम्रो माटोको अधिकारको कुराहरू, पुर्खाहरूले लडेको, जान गुमाएका कुराहरू छ, केलाएर हेर्नुपर्छ यी सबै चिजहरू। यो भूमि हाम्रै भन्ने प्रकारको होइन, यो माटो हाम्रै, माटोको अधिकारको कुराहरू तपाईँहरूले पुल्ठो लगाएर जुलुस लगाएर समयमा भनेको यो भूमि सँगै आएको भन्नुभयो होला।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।